हास्य के बन्दै गयो भन्दा सबै पार्टी खराब, सबै नेता खराब, अनि त्यो खराब खराब भन्ने क्रममा भएका काम किन एकले अर्काको तारिफ नगरेर मैले गरेँ भनेर हर्क साम्पाङ स्टाइलले।
ऊ म गरेँ भन्दै हुन्थ्यो, यो तपाईँको अहिले नागढुङ्गा देख्नुभयो, सुरुङ मार्ग आज शिलान्यासै हटाइदियो ल जा तेरो गरिब।
त्यही त भन्दैछु म, भने त हो पोजिटिभ हटे होइन। विभागले वक्तव्य दिए हेरेँ मैले पनि सुरुमा त्यो न्युज आउन्जेल यो त यो ठिक बाटो होइन भन्ने नै थिएँ म।
नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आज म कुराकानी गर्दैछु पूर्व मन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता विरोध खतिवडासँग संवाद गर्दैछु। त्यसअघि म दुई तीनवटा विषयमा आफ्ना विचार राख्न चाहन्छु। खास गरी अहिले सुदूरपश्चिम जुन वर्षौंदेखि त्यो क्षेत्र आफैमा पिछडिएको छ, जहाँ शिक्षा स्वास्थ्यका निम्ति नागरिकहरू भौतारिने अवस्था छ, त्यसमाथि अहिले लामो समयको प्रतीक्षापछि सुदूरपश्चिममा एउटा आशाको दियो बल्यो, त्यो भनेको गेटा मेडिकल कलेज भनिन्छ जसलाई। त्यो कलेज लामो समय 2075 सालदेखि त्यो कलेजको चाहिँ जब परिकल्पना अगाडि बढ्यो, त्यस यता गेटा मेडिकल कलेजमा चाहिँ विभिन्न राजनीतिक समूह, विभिन्न व्यक्तिहरूको स्वार्थ समूहका कारणले गर्दा त्यो गिजोलिँदै गयो। तथापि त्यहाँ 7 अर्बको अहिले 42वटा भवन बनिसकेको अवस्था छ। अहिले डाक्टर गोविन्द केसीले उक्त ठाउँमा केही स्वार्थ बाँझिएका व्यक्तिहरूको पदाधिकारीको नियुक्ति र 300 शैय्याको बेडसहित अस्पताल सुरु गर्नुपर्ने र यसै वर्ष यसै शैक्षिक सत्रबाट एमबिबिएस को चाहिँ पढाइ सुरु गर्नुपर्ने मागसहित अनसन सुरु गरिरहँदाखेरि त्यो विषय बडो गिजोलिएको छ। म यो कार्यक्रम तयार गर्दासम्म सरकारी पक्ष र खास गरी डाक्टर गोविन्द केसीका पक्षका बीचमा वार्ता अन्तिम अन्तिम चरणमा छ। सम्भवतः लाग्छ आज उहाँहरूको बीचमा एउटा अन्डरस्ट्यान्डिङ र सहमति हुनेछ। त्यो सहमति भइरहँदा सुदूरपश्चिमको हकमा यस वर्ष त्यहाँ अस्पताल पनि चलोस्, त्यहाँ मेडिकल कलेजको रूपमा चाहिँ त्यहाँ पढाइ पनि होस्, अर्थात् एमबिबिएस पनि सुरु होस् र पदाधिकारी को आउँछन् को जान्छन् छोडिदिनुहोस्, त्यो टेक्निकल कुरा हो। त्यहाँ विगतमा कङ्ग्रेस एमाले माओवादीका मान्छेहरू आए, यसपटक रासपाका मान्छेहरू आउलान्, फरक त्यति हो, अनुहार फरक आए पनि मिसन सही हुनु पर्यो, जनताप्रति गद्दारी हुनु भएन, सुदूरपश्चिमप्रति गद्दारी हुनु भएन। अब रह्यो बाँकी कुरो अन्य विषयमा, खास गरी एमाले र नेकपाको बीचमा चाहिँ एक किसिमको गठबन्धन या सहकार्यको विषयले अहिले नेपाली वामपन्थीहरू, खास गरी नेपालका वामपन्थीहरूको नयाँ बहस बनिरहेको छ। अब ध्रुवीकरण, पार्टी एकता, सम्पूर्ण ध्रुवीकरण भएर पार्टी एकता गर्ने कुरा गरिरहँदाखेरि नेपाली कम्युनिस्ट पार्टीभित्र माधव कुमार नेपालले हिजो अलग भेला गर्नुभएको छ। के प्रचण्ड र ओलीको बीचको चाहिँ यो एकता सहकार्यलाई माधव नेपाल पक्ष या माधव नेपालले असन्तुष्ट व्यक्त गर्नुभएको? आज खास गरी माधव कुमार नेपाल पक्षधर नेता विरोध खतिवडासँग म समग्र विषयमा कुराकानी गर्नेछु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक।
सन्चै हुनुहुन्छ? कतिको खुसी हुनुहुन्छ? पार्टी सोच्नु भएको थियो फेरि एकपटक यी दुई नेताहरू एक ठाउँमा आउँछन् होला, केही दिन पहिलेसम्म गाली गलोजमा उत्रेका नेताहरू, तथानाम भनिरहेका मान्छेहरू, सदन सडक सार्वजनिक मञ्चमा चाहिँ एकले अर्कालाई सत्तो शराब गर्नेहरू। राजनीतिमा मैले हिजो पनि एकजना माओवादीको नेतालाई सोध्दै थिएँ, लाज घिन सब पचाएपछि राजनीति बन्छ, त्यसमा पनि ती सबै कुरा पचाउन सक्ने पात्र भनेको ओली र प्रचण्ड हो भनेर भनिरहेको थिएँ। के लाग्छ तपाईँलाई, यो कसरी सम्भव हो, यो जायज हो कि नाजायज हो, तपाईँलाई के लाग्छ सर?
तपाईँको प्रश्न र प्रश्नसँग गरिएको व्याख्याले नै केही न केही नाजायज भन्ने कुरो त सम्भवतः तपाईँको अभिव्यक्तिबाट आइसकेको छ। संसदीय व्यवस्थामा र इलेक्सनबाट बन्ने पार्लियामेन्ट र पार्लियामेन्टले सरकार बनाउने, पहिला एउटा सरकार हुन्थ्यो, अहिले हामी कहाँ 6वटा सरकार छ, 7-8वटा सरकार छन्। त्यसले गर्दा त्यो एउटा पाटो भयो घुम्टो हाल्न अथवा लात छोप्नलाई बाध्यता हो, त्यो बनाउनै पर्छ भन्ने कुरो त्यो हो पनि। किन भन्दा आज इलेक्सन भयो, कसैको नि बहुमत आएन भनेर तपाईँलाई 3 महिनापछि फेरि इलेक्सनमा लाने, त्यो इलेक्सनले नि कसैको बहुमत नदिने, फेरि 6 महिनापछि इलेक्सनमा लाने गर्यो भनेदेखि सम्पूर्ण जनता नै विद्रोहमा उत्रिन्छन्। त्यस कारणले त्यहाँ के सुविधा दियो भन्दाखेरि भने विचार मिल्ने पक्षहरू, लाइक माइन्डेडहरू भनौँ अथवा अनि तत्काल त्यो प्रयोजनको लागि मात्रै मिल्ने होइन कि उनीहरूका हिजोकादेखिका गतिविधिहरू र आउँदा दिनका गतिविधिहरू पनि बाहिरबाट हेर्नेले यी कुरा मिल्छन्, यीका कुरा मिल्दैनन् भनेर अलिकति जुन देखिन्छ नि घटनाक्रमले पनि हो, त्यस्ता त्यस्ताको बिचको गठबन्धनको सरकार बन्ने परिकल्पना गरे हो संविधानले। अर्थात् अहिलेको शब्दमा भन्दा, अहिलेको शब्दमा र पुरानो शब्दहरूलाई भन्ने हो भने लेफ्ट डेमोक्रेट, पुँजीवादी समाजवादी, लोकतन्त्रवादी र अब अहिले त हामीका राजावादीहरू पनि केही सक्रिय भएर अर्को, अनि राजावादी पनि अलिकति नजिक कोसँग छ र साह्रै दूरी कोसँग छ, अनि भने त्यो त्यस्तो पार्ट र अलिकति हातले भेट्न सक्ने पार्ट को गर्न पर्नेको लागि गरेको हो।
भने बहुमत नभएको अवस्थामा
हामी कहाँ तर अभ्यास क्रमशः चाहिँ त्यो सैद्धान्तिक धरातल र आधारलाई छोड्दै क्रमशः खास गरेर 51 सालमा एमालेको सरकार गिरेपछि 48 साल पनि प्रब्लम थिएन, नेपाली काङ्ग्रेसको बहुमत थियो, भङ्ग भयो, चुनाव भयो, लार्जेस्ट पार्टीमा एमाले आयो, ठुलो पार्टी होइन कि लार्जेस्ट पार्टीमा 103 चाहिने ठाउँमा 80 81 82 आयो, अरू पार्टीले पनि साइलेन्ट बस्या हुनाले सरकार बन्यो, त्यो भङ्ग भयो। अनि त्यसपछिको घटनाक्रमहरू जे जे भएर अहिलेसम्म आज पर्यन्तसम्म त्यसपछिका हेर्नुहोस् तपाईँले चाहिँ नि डायरीमा अत्यन्त इतिहास पल्टाएर पार्लियामेन्टलाई हेर्नुभयो भने अत्यन्त अस्थिर, अत्यन्त नाजायज, अत्यन्त गैर कानुनी चलखेल भएको छन्। त्यो गैर कानुनी, अवैधानिक र असंसदीय भन्नाले चाहिँ नि विचार नमिल्नेहरू मिल्ने, नियोजित ढङ्गले पार्टीहरू फुटाउने, आफै फुटेको आएको नो प्रब्लम है, फेरि आफै फुटेको पार्टीहरूको आफ्नै स्टाइल छ, तर नियोजित ढङ्गले पार्लियामेन्टमा संसद अनुपस्थित गराउने र संसदले अर्कोतिर भोट हाल्ला भनेर किन्दाखेरि पनि विश्वास नभएर किनेको संसद पनि त्यहाँ पुग्ने बेलासम्म अन्त लाग्ला कि भनेर पूर्णिया र ब्याङ्कक पठाउनु पर्ने, यस्ता अनेकौँ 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 र आर्थिक लाभको लागि सरकार बनाउने। बाहिर खालि क्रिम पाउडर लगाइदिने चाहिँ के को लागि भन्दा त्यहाँ जनता, दलित, किसान, मजदुर के लेख्नु पर्ने हो, स्थायित्व, के भन्छ भ्रष्टाचार नियन्त्रण, त्यो चाहिँ लेप लगाउनको लागि। र त्यो यस्तो गरी घटना बढ्दै गयो कि ती शब्दहरू मान्छेले पत्याउनै छोडे। हिजो अस्ति नै गठबन्धन गर्दा के के लेखिएको थियो, आज के लेखाएको थियो, हिजो अस्ति 7 बुँदेमा शेरबहादुर र केपीले के लेखाएको थियो, अहिले के लेखाएको छ, त्योसँग मान्छेलाई कुनै हो त्यो त्यही कारणले म भन्दैछु।
यो अहिलेको गठबन्धन के हो? बाध्यता हो कि रहर, यो परिस्थिति?
त्यसैले मैले तपाईँले प्रश्न यसलाई अहिले घुम्टो हाल्ने चाहिँ बाध्यता भनेर हो, घुम्टो हाल्ने चाहिँ बाध्यता हो।
तर यसको पछाडिको कारण तपाईँ हेर्नुहोस्
यसको पछाडिको अहिलेको कारण हिजो अस्तिको कारणभन्दा अहिलेको कारण फरक छ। यसलाई दुई कोणबाट हेर्न सकिन्छ।
प्लिज प्लिज।
एउटा त पार्लियामेन्टको एउटाले बहुमत बनाउनु पर्छ, सिद्धियो, कि काङ्ग्रेस र कसैले बनाउनु पर्थ्यो, त्यो टेक्निकल कुरा पो बनाउनु पर्थ्यो, बन्यो, एक वर्ष अरू अवधि बाँकी छ, अझ बढी पनि होला।
त्यो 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 एउटा त्यो त्यो टेक्निकल कुरा हो।
त्यो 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 कानुनी र सब शाब्दिक कुराहरू भए। तर तपाईँले अहिले हेर्नुहुन्छ एक दिन अगाडिसम्म, एक मिनट अगाडिसम्म पनि एमाले हाम्रो पहिलो प्राथमिकता काङ्ग्रेस हो भन्दै थियो।
हो, मैले यहाँ पद्मा अर्यालसँग यहीँ कुरा गरेँ यहाँ, उहाँले भन्नुहुन्थ्यो हामी त कङ्ग्रेससँगै हो भन्दै हुनुहुन्थ्यो।
हिजो पनि भाषण गर्दा होइन, पहिलो प्राथमिकता हाम्रो काङ्ग्रेस हो। यो मैले भन्नु पछाडिको कारण के भन्दाखेरि पहिलो प्राथमिकता काङ्ग्रेस हो भन्दै थियो। सायद हामी पनि भित्रभित्र कता कता काङ्ग्रेस पनि भन्दै थियौँ कि के के थियौँ म जान्दिनँ, म मुखले नभने पनि।
हो,
तर अहिले त्यो नहुने भयो। गगनले आफ्नो स्टिक अडानले नो नो भनेपछि चाहिँ नि अब अहिले जुन एकता भयो त्यसको कलेभरमा के राखियो भन्दा वाम एकता, वाम सरकार, वामपन्थी बीचको सहकार्य कस्तो लोकप्रिय, त्यस्तो पुँजीवादी काङ्ग्रेससँग हो, प्रतिगमनकारी राप्रपासँग हो, लेफ्ट एकताको लागि एकदम भनेर त्यसलाई लेपन गरियो।
वामपन्थीहरू, हामी त लेफ्टिस्टहरू एक हुने हो भयो।
काङ्ग्रेस मानेन, काङ्ग्रेसले हामीसँग बस्न मानेन, कारण जेसुकै होला। त्यसैले हामीले वामपन्थी एकता गर्न खोजे, हामीले होइन, यो वामपन्थी वामपन्थी बस्ने हाम्रो पहिलो प्रायोरिटी होइन। तर काङ्ग्रेसले चाहिँ मुन्टो बटारेपछि हामी बाध्य भएर बस्यौँ भनेर भन्न सक्ने हुती र आँट खोइ भने मैले भने, त्यो भन्न सक्ने हुती र आँट खोइ। तपाईँले अघि प्रश्न गर्दा भन्नुभयो हिजोका कुराहरू पार्लियामेन्टमा बोलेका शब्दहरू, चाहे त्यो माधवले बोलेका हुन्, चाहे केपी ओलीले बोलेका हुन्, चाहे प्रचण्डको पर्सेन्टेज कसको बढी छ त्यो हेर्ने सुन्ने मान्छेलाई थाहा छ।
हो,
अनि चाहे त्यो विभिन्न चुनावी सभा र पार्टीको आन्तरिक कार्यक्रमहरूमा बोलेका कुराहरू हुन्। र हिजो पार्टी एकता नेकपा बनेको पार्टी किन फुट्यो, किन जुट्यो, किन फुट्यो र जनताको त्यत्रो बहुमत दिएको म्यान्डेट किन अहिले यो हालतमा 60% भन्दा बढी पाएका भोट अहिले 20%मा आयो, किन आयो भन्ने कुरोको एक लाइन एक रत्ती समीक्षा नगरिकन, एक लाइन एउटा बुँदा पनि।
हो,
अनि हिजो भनेको गद्दार गद्दार हो कि होइन, हिजोको भारतीय दलाल दलाल हो कि होइन, हिजोको भ्रष्टाचारी भ्रष्टाचारी हो कि होइन,
हो, हिजोको स्वेच्छाचारी तानाशाह
हो कि होइन, हिजोको पार्लियामेन्ट भङ्ग गर्ने तानाशाह हो कि होइन, अथवा यस्ता यस्ता जे जे त्यो बेलाको आरोप 100वटा होला, त्यो राखेर चाहिँ नि कम्तीमा पनि दुईवटा कुरो गर्न सकिन्थ्यो।
हो,
त्यही अहिलेको यो एकतामा लेखिएका बुँदा र उसले मेरो चाहिँ विश्लेषण गर्नुहुन्छ भने मतदाता उत्साहित छैन, मतदाता उत्साहित छैन। किन भन्दा त्यहाँ कार्यकर्ता पनि त्यो यस्तो कतै मन्त्रीतिर पछिरिन्छ कि भन्ने केही पर्सेन्ट र आउँदो इलेक्सन कतै यही आधारबाट बनिदियो भने, सहकार्य भइदियो भने 10-20 ठाउँमा रिजल्ट आउँछ कि भन्ने तहको एउटा चाहिँ स्थितिमा र त्यो पनि उठ्न पाउने तहको क्यान्डिडेट उठ्न जो जो सम्भावित छ।
कार्यकर्ता छन्, जितिन्छ कि
तपाईँले भनेको कार्यकर्ता भने त्यो तहसम्म होला, त्योभन्दा मुनि छ, किन छैन भन्नुहुन्छ भने यसको दुईवटा कुरो हुन सक्थ्यो, या आत्मालोचित भएर स्वीकार्न पर्थ्यो,
हामीले विगतमा गल्ती गर्यौँ,
हामीबाट गल्ती भयो भनेर। जस्तो दुईवटा मान्छे झगडा गरे भने तपाईँहरू मेरो बोलचाल खुल्नलाई कम्तीमा एउटाले पहिला सरी भन्नुपर्छ, बोल्न त पऱ्यो नि त।
राइट,
त्यो कसले भन्नुपर्छ भन्दा जसको पर्सेन्टेज बढी छ,
जसको बढी गल्ती छ
गल्ती छ, त्यो त उसलाई बाहिर जतिसुकै साथीभाइलाई ढाँट्नको लागि भनोस् मेरो गल्ती नै थिएन त्यही फटाले हो भनेर जति भने पनि उसलाई त थाहा छ नि त आफूलाई।
हो,
अनि उसले सरी भनिदियो भने अनि त्यो सेकेन्डमा अर्कोले पनि सरी भनेर भन्ने। त्यसै गरी त्यो हिजो भनिएका सबैका कानमा गुन्जिएका शब्दहरू अहिले त कस्तो रेकर्डेर सबै आउँछ तपाईँको युट्युबहरूमा भन्नुहुन्छ भने एक मिनटमा चाहिँ नि हिजो भनेका शब्द र आज भनेका शब्द राखिदिन्छन्। अनि अहिले भनेका जतिसुकै मिठा र आदर्शका शब्द पनि त्यसले कुनै कुनै अर्थ राख्दैन।
माइनस गरिहाल्छ।
त्यही त्यो स्वीकार अहिले एउटा बुँदामा त्यो स्वीकार गरेर एउटा बाटो त्यो हुन्थ्यो, एउटा बाटो त्यो हुन्थ्यो, एउटा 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 सच्याएर वा स्वीकारेर सच्याउँछु भन्ने कुरो त सच्याउलाई नसच्याउलाई त्यो भोलिको कुरो भयो।
भने पहिलो नम्बरमा उहाँ विगतको गल्ती कमी कमजोरीलाई सच्याउने, स्वीकारेर आत्मालोचित भएर भविष्यको कुरा त विगतको गल्तीबाट रियलाइज हुनु भयो।
भयौँ हामी त्यसबाट भयौँ, गल्ती भयो हामीबाट। हिजो हामीलाई वामपन्थी भनेर मतदान गर्ने जो हुनुहुन्छ तिनीहरूसँग हामी सरी भन्छौँ है। र अब हामी फेरि एउटा बिन्दुमा यस्तो घाइते भएर उभिएका छौँ कि अहिलेको देशको पोलिटिक्समा हामी अब फेरि एक ठाउँमा उभिनु पर्ने हो, यो चाहिँ हाम्रो बाध्यता हो। सरी भन्दै यहाँ उभिने या सिधै क्लियर भन्दै भयो हामी सरकार बनाउनको लागि मिलेका हौँ।
त्यो गरेको भए मान्छेहरूलाई चाहिँ भविष्यमा केही पनि हुँदैन।
यो अर्थ तपाईँले बाँकी कुरा चाहिँ नि यी चिजहरूमा बेकारमा छलफल नगर्नुहोस्। यो सरकार बनाउने एउटा स्थिति आएको थियो, हामीलाई पनि जान मन थियो, हामी मिल्यौँ इन
तपाईँलाई शङ्का छ उहाँहरूको बिचमा भोलि गएर पार्टी एकतासम्म हुनसक्छ भन्ने डाउट हो कि सम्भावना देख्नुहुन्न तपाईँ?
होइन। हिजो अस्ति भए त कुनै हालतमा हुँदैन थियो भन्ने कुरो क्लियर भन्थेँ म। किनभने यही ढङ्गको अहङ्कार, यही ढङ्गको चाहिँ दुश्मनी, यही ढङ्गको चाहिँ नि एकअर्काप्रतिको घृणा, यो स्थितिबाट खास गरेर अझ एमालेबाट बढी, यो एमालेबाट भन्दा पनि अझ एमालेको नेतृत्वबाट बढी त्यो म त्यो सम्भावना देख्दै देख्दैन थिएँ र म जस्ता मान्छे पनि हुन दिँदैन थियौँ। तर अब अहिले आएर त एउटा लङ्गडो छ, एउटा अन्धो छ,
घिउ बेचुवा र तरबार बेचुवा भन्ने छ।
तरुल त्यो बेइमानीको हिसाबले भयो, मिलिजुली खाउँ भन्ने हिसाबले चाहिँ एउटाले पनि घिउ भनेर अर्थोक बेच्ने, एउटाले तरबार चाहिँ अर्थोक भनेर बेच्ने, खालि खोल मात्रै तरबारको, अनि ठेकीमा घिउ मात्रै माथि, तल अर्थ गोबर सोबर के के हो, त्यो एउटा कुरो भयो। यहाँ त कस्तो भन्दा टेकेर हिँड्न र एक पाइला अगाडि बजेर मलाई भर्याङ चढेर बाहिर जानु, ओर्लेर बाहिर जानु छ, त्यसको लागि म एक्लै हिँड्न सक्दैन, अर्को पनि सक्दैन। त्यस कारणले आदर्शका जे जे शब्द भने पनि एकअर्कालाई टेक्न, उभिन, हिँड्न अहिलेको विभिन्न पार्टीहरूको स्थिति त्यहाँ पुगेपछि र खास गरेर वामपन्थीहरूको झन् त्यो त्यहाँ पुगेपछि काङ्ग्रेस पनि त्यही अछुतो छैन, त्यही नै छ, त्यही स्थितिमा छ। त्यसले गर्दा यो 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 एकअर्काको हात समाउने कुरो चाहिँ नि कुनै पनि आफूले गल्ती महसुस नगरे हुनाले आउँदो दिनको चाहिँ नि तपाईँको चाहिँ त्यो एकता वा चुनावको एकता, सहकार्य, यी सबै चिज पर्सनल स्वार्थ र चुनाव जित्ने स्वार्थको लागि हुने हो। यदि चुनावभन्दा अगाडि, सहकार्यभन्दा अगाडि, पार्टी एकताभन्दा अगाडि किन पार्टी चाहिँ यो स्थितिमा हामी आयौँ भन्ने कुरो बिना समीक्षा, किन हामी झगडा गऱ्यौँ भन्ने बिना समीक्षा, किन एकअर्कालाई आरोप लगायौँ भन्ने कुरो बिना समीक्षा, किन एकअर्कालाई धोका दियौँ भन्ने कुरो बिना समीक्षा यदि केही हुन्छ भने त्यो चाहिँ मात्र पदको लागि हो भनेर निर्धक्कसँग भन्न हुन्छ।
भने स्वार्थको गठबन्धन हो या स्वार्थका लागि उहाँहरू जे पनि गर्न सक्नु भन्नु वैचारिक रूपमा।
त्यो निर्धक्कसँग भन्न हुन्छ। होइन होइन, हिजो यो खेलाडी भनेर आफूलाई भन्नेहरूले जे जे गल्ती गरे त्यसलाई स्वीकारेर हामीबाट भयो, तपाईँहरूको मतदानको हामीले चाहिँ अपमान गऱ्यौँ भनेर यदि आयो भने चाहिँ तपाईँले भनेको पर्खर हेर।
बाहिर एउटा कुरा के पनि भयो भने जस्तो यहाँनिर एउटा कुरा नि खतिवडा सर, यो दुईटा पात्र या पार्टी अहिले खास गरी यो जुन उहाँहरूमाथि चाहिँ मुद्दा मामिलाको सवालमा भइपरि आउने उहाँहरूमाथिका ती खतरालाई टार्नका निम्ति या उहाँहरूलाई चाहिँ पक्राउ धरपकड, जस्तो अब शेरबहादुर देउवाजीले विदेशबाटै भनिसक्नुभयो म नेपाल फर्किन्छु, मलाई धरपकड हुन्छ कि हुँदैन प्रतिशोध नसाधियोस्, यो जे डर भए एक किसिमको यी सम्भावित खतरालाई पनि उहाँहरूको यो एकताले अलिअलि तत्काललाई त्यसले सेभ गर्यो, त्यो बच्न काम गर्छ।
होइन त्यसलाई चाहिँ म चाहिँ नि यो पहिला कुरो त के बुझ्नु पर्यो भने नेपालको कानुन र संविधानले तोकेका चिजहरू ठेल्न सकिएला केही समयलाई, तर सधैँ ठेल्न सकिँदैन भन्ने कुरो त अस्तिकै चुनावबाट देखियो नि। अकण्टक हाम्रो राज हुन्छ भनेर मान्यता राखेका दुईटा पार्टी अकण्टक हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ भन्ने अभिव्यक्ति पनि त्यही अनुसार दिएका पार्टी एक झट्कामा आन्दोलनले हट्न परे मात्रै होइन कि जनताको मतदानबाटै चाहिँ नि किनारा लाग्यो भनेपछि अहिले एकछिनलाई छोप्नको लागि केही गरेर कार्पेट मुनि समस्या राखेर कति दिनलाई हुने? त्यो अस्ति लजमा दुई दिन खाटमुनि लास बस्यो, ती मान्छे सुते पनि गए पनि, दुई दिन त अरू अरू आएर गए, थाहा भएन, तर चौथो दिन त थाहा भयो। भने जस्तै तपाईँले भने गिरफ्तार हुने डर, के डर के डर के डर, टार्ने कुरो कति दिन टर्ने? पावरमा सौन्जेल हिजोको पावर कहाँ पुग्यो? अब अहिले मिलेर गरे पावरले कति दिन ठेक्ने?
अनि शक्ति जस्तो उहाँहरूले के भन्नु भने 5-7 लाख मान्छे काठमाडौँमा उतार्ने हो भने त एक रातमै हामी एक दिनमै हामी सत्ता ढाल्न सक्छौँ।
त्यसै कारण त्यो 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 बेकार भ्रम हो त्यो। एक जम्मा 12-14 12-13 लाख भोट ल्याउने पार्टीले त्यो अति भोट आउँथ्यो नि। त्यसले यो भन्नलाई रमाइलोको कुरो हो। एमालेको के अरे एकजना सचिव प्रत्येक दिन भनिरहेको हुन्छन्, अब एक महिनाभित्र हेर्नुहोस्, 15 दिनभित्र हेर्नुहोस्, त्यो 6 महिनाभित्र हेर्नुहोस्, गर्मी लाग्न दिनुहोस्, जाडो लाग्न दिनुहोस्, बर्खा सिद्धिन दिनुहोस्, दसैँ सिद्धिन दिनुहोस्, दसैँ सिद्धिएपछि फेरि चैत वैशाख लाग्न दिनुहोस् भन्ने हो, 5 वर्ष बित्ने हो।
महेश बस्नेतले भने अब दसैँ पछि हेर गर्मी लाग्यो
र त्यसमाथि पनि अर्को के म चाहिँ नागरिकलाई पनि मतदातालाई पनि वा कोही जिब्रो मिठ्याएर आश गरेको छ भने के पनि भन्न चाहन्छु भन्दाखेरि भने बालेन रद्दी भयो, ओके, एकछिनलाई ओके, बालेन हट्यो त्यो पनि ओके, अनि आउँछ को?
एकछिनलाई।
फर इक्जाम्पल अहिले भनौँ रवि, फर इक्जाम्पल भनौँ स्वर्णिम, अझ अर्को भनौँ सभामुखले राजीनामा दिएर आउनु चाह्यो भने खनाल, अथवा त्योभन्दा नै अझ तल गयो भने अर्को को होला? मैले भन्न खोजेँ आउने को रासोपा नै हो।
रासपाकै आउने,
सुदन गुरुङ बेइमान खतम, ल ल आउट, राजीनामै दियो। एकछिनलाई कल्पना गरौँ, जस्तो अस्ति फर्केर आयो त्यस्तो नसम्झौँ न, गयो छोड्यो, आउने को गृहमन्त्रीमा हो?
रासपाकै मान्छे
त्यस कारणले एउटा मान्छे जान र आउनको लागि मान्छेले जे त्यो सडकमा चाहिँ मर्ने बाँच्ने आन्दोलन किन गर्छ? एउटा मान्छे हिजो पो गठबन्धनको यता र उता थियो, 3 जना यसो भएपछि सरकारै एमालेमा जान्थ्यो, यसो भएपछि काङ्ग्रेसमा जान्थ्यो, यसो भएपछि प्रचण्डमा आउँथ्यो। हिजोको कुरो। आजको कुरो त जति जति गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हट्दैन,
जति गरे पनि एउटै हो। 5 वर्ष त गयो, दुई तिहाई झन्डै झन्डै छ
हट्दैन, हट्दैन। अनि पात्र भनेको कुरो त के सम्बन्ध, मूल कुरो त पार्टी हो नि।
हो नि।
पात्र त के छ? पात्र त अहिले कसैले नचाहे पनि अब 1-1.5 वर्षमा त सम्भवतः मेरो विचारमा 80% मन्त्रीहरू फेरिन्छन्।
हो, अर्कोलाई पनि चान्स
उस्तै उस्तै 2-3 जना 4 जना बस्लान् म्याक्सिमम्। मेरो विचारमा 80% 18 जनामा 12-13 जना फेरिन्छ कम्तीमा पनि। त्यो मुठीभर टार्नै पर्दैन। त्यसैले मैले भन्न खोजेको कुरो समस्या टर्छ। अब समस्या भन्दा पनि यदि कानुनले वर्जित गरेका कार्यहरू रोकिन्छ छोपिन्छ भन्ने मनसाय त्यो पनि थायी चिज होइन। केपीजी गिरफ्तार हुन्छ भनेर सोचेको थिएँ, कुन कुन मुद्दा लाग्छ भनेर अहिले डराउनु पर्ने स्थिति त्यो त उसले उसलाई भन्ने उसले उसलाई भन्ने मुद्दा त थन्किन्थ्यो त।
हो, त्यही भने।
त्यस कारण त्यो हुँदो रहन्छ भने त्यतापट्टि पनि बहस नगरौँ, कसैले पनि आश नगरे हुन्छ।
रासोपाको सरकारको चाहिँ नि हाम्रो संविधानले तोकेको त्यो इलेक्सन अनुसार आएको हुनाले, अनि अर्को कुरो झर्ला र खाउँला भन्ने एउटा नेपाली उखान छ, अनि फुट्ला, असफल होइन, असफल भएर पनि पालो आउँदैन, सरकार असफल हुन्न हो, अर्को सरकार बन्छ नि यही पार्टीको।
यो असफल होला र हाम्रो पालो आउला, ए फुट्ला, ए
फुट्ला, झर्ला र खाउला भने चाहिँ फुट्ला, फुटेपछि दुवै त्यो फुट्नेको दुवैतिर बहुमत हुँदैन, अनि त्यहाँ टपक्क टाँसिन पाइन्छ है।
फुट्ला बाई the way, सङ्ख्या
त्यो पनि तत्काल परिकल्पना गर्नु बेकार हो। आफ्नो शक्ति मजबुत बनाउनेतिर लाग्ने हो, मजबुत बनाउन गल्ती स्वीकारेर अगाडि बढ्ने हो भने मान्छेले स्वीकार्छन्। गल्ती स्वीकार नगरिकन चाहिँ यो अब अहिले हाम्रो सरकार सुकुम्बासीको लागि, गरिब जनताको लागि, पिछडिएका वर्गको लागि, कसको लागि, कसको लागि, सुशासनको लागि भनेर त्यो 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 हेडलाइनमा लेखिएका चिजले कुनै अर्थ लाग्दैन जबसम्म आफूलाई म सुध्रेँ या अहिले व्यापक माग उठे अनुसार म अब छोड्दैछु, म छोड्छु, म छोड्छु, म ठिक छ, म छोड्छु भनेर बसिरहनु पर्यो।
हो। यो विषयमा कहाँ छोड्नुहुन्छ उहाँहरूले?
होइन, मैले भन्न खोजेँ त्यता नजाउँ, छोड्छन् छोड्दैन हो,
छोड्ने भए त छोडिहाल्नुहुन्थ्यो। यत्रो आन्दोलन हुँदा यत्रो हारपछि पनि उहाँहरूले छोड्नु भएन सर, बरु अझै शक्ति लिने दाउमा हुनुहुन्छ उहाँहरू।
त्यो छैन, सिद्धिने बाटोमा हिँड्नलाई त कहिले रोक्दै रोक्दैन, त्यो कुनै समस्या भएन। मैले भन्न खोजेँ ठिक छ, म अब विधि अनुसार चाहिँ नि 1 महिना 6 महिना 2 वर्ष 1 वर्षभित्र अधिवेशन आयो आह्वान गरेर म चाहिँ अब जान्छु।
बिदा हुन्छ,
यो बिचमा अब सबै पार्टीलाई तन्दुरुस्त बनाउनेतिर लागौँ भनेर म छोड्छु मात्रै भन्ने शब्द भनेर पार्टीमा अरू 5-7 महिना बस्यो भने पनि केही न केही रक्त सञ्चार हुन्थ्यो।
बसेको छ, तलाउ भएको छ।
अब त्यसैले चाहिँ अब अर्को पोलिटिकल यथास्थितिमा म त देख्दिनँ।
यो जुन अहिले उहाँहरूको बिचमा जस्तो खतिवडा सर, यो जुन अहिले ओलीजी र प्रचण्डजीको नितान्त व्यक्तिगत रूपमा गरिएको यो गठबन्धन हो कि यसमा माधव नेपालजीहरूको पनि सहयोग हो?
होइन, यसलाई त पार्टी यो यसो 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 कुन तहसम्म छलफल गरेर गर्दाखेरि चाहिँ नि पार्टीको भयो भनेर भन्ने मुख्य मुख्य मुद्दाहरूमा त जस्तो पार्टी एकताका मुद्दा, के अरे यस्ता कैयौँ के के मुद्दा हुनसक्छ, त्यो 2-3 वटा मुद्दा राख्न सकेला।
किनभने हिजो मात्रै तपाईँहरूले अलग अलग तरिकाले भेला पनि गर्नुभयो, भेटवार्ता भन्ने छ।
त्यसको लागि चाहिँ नि कति ठुलो फोरमसम्म छलफल गर्न सकिन्छ। अन्तिम ठुलो फोरम भनेको केन्द्रीय कमिटी हो अहिलेको लागि जुनसुकै पार्टीको, त्यहाँसम्म छलफल गर्नु राम्रो। त्यो नसक्दा हाम्रा विभिन्न चाहिँ पोलिट ब्युरो, स्थायी कमिटी, कार्यालय अनि शीर्ष नेता, सचिवालय अनेक अनेक छन्।
सचिवालय,
कम्तीमा पनि चाहिँ नि हतारो नै हुँदाखेरि पनि एउटा तहसम्म छलफल गरिनु उपयुक्त हुन्छ। र मलाई लाग्छ यो प्रदेश कुन कुन लियो भन्ने कुरो पनि विवाद बरु त्यसमा अलिकति कतै कतै न कतै सहमति असहमतिको हुन सक्ला। जस्तो अहिले सुदूरपश्चिम र कर्णाली दुईवटा लिएर यतापट्टिको नेपाल सम्पूर्ण खाली राख्न सट्टा एउटा लुम्बिनी र कर्णाली वा सुदूरपश्चिम र कोशी अथवा बागमती र ऊ गरेर हामीले दुईवटा लिँदाखेरि पनि त्यसरी लिने, उनीहरूले तिनवटा लिँदा पनि एउटा सुदूरपश्चिमको, एउटा मध्य भागको, एउटा पूर्वको, यसरी एउटा नेपाल प्रतिनिधित्व गर्ने गरे भए हुने।
एउटा पूर्वको
अब यस्ता यस्ता कुरामा एउटा असमझदारी हुनु एउटा कुरो होला, बृहत छलफल भएन मसँग भनेर भन्नु एउटा कुरो होला। तर त्यो सम्भावना कति हुन्छ र के हुन्छ भन्ने कुरो आधार हेर्दा मलाई लाग्छ माधवजी र चाहिँ नि केपी कमरेडको अथवा एमाले र उसको नेतृत्वको एउटा समझदारी भएर सल्लाह भएर र पार्टीभित्र पनि एउटा तहमा सल्लाह भएर नै भएको, यसमा कन्फ्युज हुन पर्दैन।
प्रचण्डजीसँग पनि
तपाईँले चाहिँ नि कहाँ कुन होटलमा बस्यो केमा बस्यो, तपाईँले कति आफैले थाहा पाउने कति अर्काले कसले भनेर थाहा पाउने, यो त सबैको सूचना सङ्कलनबाट त्यसको निचोड निकालिने हो हामीले त। अब त्यो भने जस्तो स्थितिमा तपाईँ हुनु होला, म होला, अर्को कोही होला भनौँ न। त्यसले गर्दा यो पार्ट चाहिँ कुनै अन्धाधुन्द अप्रत्याशित होइन। यो सङ्कट कङ्ग्रेसले जब छोड्यो आइलाग्यो भन्ने बित्तिकै कोसँग गर्ने भन्ने कुरो हामीसँग अप्सन दुइटै थियो। हामीसँग अप्सन दुइटै मध्ये अप्सन दुइटै थियो।
या त कङ्ग्रेससँग या त एमालेसँग, अर्को अप्सनै थिएन।
त्यो अप्सन मध्ये हामीले एमाले रोज्यौँ भनौँ वा एमाले हामीलाई रोज्यो भनौँ, जे भनौँ त्यसलाई होइन,
यो मामलामा जस्तो कङ्ग्रेस पनि तयार भएको भए तिनटै दलको पनि प्रदेशमा सरकारको कुरा पनि थियो, तर गगनजीले के भन्नुभयो भने प्रतिपक्षविहीनको अवस्था बनाउनु,
त्यो ठिक। गगनको भने एकदम ठिक। गगन राजनीतिक रूपले नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्वले लिएको अडान, पोलिटिकल्ली अडान एकदम ठिक।
पोलिटिकल रूपमा म्याच्योर।
जस्तो अस्ति शेरबहादुर र एमाले मिलेको नि साह्रै ठुलो गलत थियो।
ओलीजी ए
देशको प्रमुख दुईटा पार्टी मिलेर बनाउने र आउँदो दिन पनि त्यसै गरी जाने भनेर जुन म्यासेज दियो त्यसले पनि चरम असन्तुष्टि जन्मायो।
ठिक छ, 1 नम्बर पार्टी र 3 नम्बर पार्टी, 2 नम्बर पार्टी र 3 नम्बर पार्टी, 1 नम्बर र 4 नम्बर, 3 नम्बर र 4 नम्बर, 4 नम्बर, 2 नम्बर र 4 नम्बर, होइन मिल्नु नो प्रब्लम, त्यो मिल्ने वातावरण भएसम्म त्यो नै गर्नुपर्छ।
अनि सङ्ख्या पुर्याउनु पर्यो।
अहिले पनि चाहिँ नि भए राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई धुलो पार्यो, रासोपाले हामीलाई धुलो पार्यो, आउँदो चुनाव आइसक्यो, हामी सडकमा छौँ, त्यस कारणले तमुले पनि सडकमा, म पनि सडकमा, त्यस कारणले चाहिँ अब मिलौँ भन्नको लागि काङ्ग्रेस तनी घाइते मनी घाइते, हामी यो घाइते घाइतेको ठाउँमा छौँ, उपेन्द्रजी पनि घाइते छन्, उसलाई पनि राखौँ भनेर गर्ने बन्ने सरकार, गर्ने एकता, हुने कार्यगत एकता र आउँदो इलेक्सनको लागि हुने गठबन्धन पोजिटिभ रिजल्ट चाहिँ हुँदैन, रिजल्ट चाहिँ पोजिटिभ हुँदैन।
मिलौँ अब।
अघि मैले भने आम नागरिकले why भनेर सोध्छ, तिमीहरू हिजो थियौ किन बिग्रियौ, हिजोको एकता किन तोड्यौ?
हो, तपाईँलाई के लाग्छ जस्तो यो दौरानमा एउटा समीक्षाको विषय पनि होला र बहसको विषय पनि, 35 वर्षमा हामीले देशको जिम्मा या राज्य सञ्चालनको जिम्मा दलहरूलाई दियौँ, बहुदल आइसकेपछि दलहरूले 30-35 वर्षमा के गरे कति गरे त्यसको समीक्षा जनताले गर्ला। तर एउटा भाष्य चाहिँ के बनाइयो खतिवडा सर भने, तपाईँ पनि पटक पटक अब सांसद हुनुभयो, मन्त्री हुनुभयो, प्रतिनिधिको रूपमा रहनुभयो, केही पनि भएन, गरेन यिनीहरूले, अब हामी गर्छौँ, जनताले पनि भयो होस् त नि तिमीहरू हेरौँ त तिमीहरू गर।
होइन, यसो हुँदो रहेछ हेर्नुहोस्, होइन यो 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 हो होइन, यो होइन पुरानो दल पोलिटिकल्ली सिद्धे भन्ने कुरो चाहिँ नि त अझ प्रतीक्षा गर्नुपर्छ।
यसको भनिरहँदा मान्छेहरूले के भाष्य बनायो भने पुराना दलहरू सिद्धे है, अब नेपाली जनताबाट रिजेक्ट भए
त्यो दुई थरी प्रतीक्षा गर्नुपर्छ। एउटा रासोपाकै काम के गर्छ त्यसले पनि बल त्यो भित्तामा ठोकिनुको त त्यो त यहाँ आउँछ नि मका, त्यहाँ प्वाल थियो भने त त्यहीँबाट छिरेर जान्थ्यो।
सङ्ख्याको रूपमा।
त्यस कारणले उसको गतिविधिले पनि अरू दलको आउँदो इलेक्सनको पोजिसन के हुने भन्ने कुरो निर्धारण गर्ने हो। अनि स्वयं दलहरूले आफूले गर्ने गतिविधिले पनि चाहिँ फेरि त्यो दलको भूमिका र स्थितिलाई निर्धारण गर्ने हो। अर्थात् अहिले इन्कार गरे भनेपछि त दलले के बुझ्नु पर्यो भने हामी कहाँ भएका केही कमी कमजोरी छन् त्यसलाई सुधारेर जान्छु भन्यो भने तपाईँले भने जस्तो आउँदो इलेक्सनलाई फेरि केही बाटाहरू खोल्लान्, केही जनमत बढ्ला। अहिलेकै हिजो म ठिक थिएँ, आज पनि ठिक छु, त्यही नै ठिक नै भएको हुनाले म त्यसै अनुसार हिँड्छु भन्यो भने त हिजो इन्कार गरिसके त हो। त्यस्तो यस्तै नहोला, किन भन्दा अस्तिको निर्वाचनमा चाहिँ नि एकातिर चरम असन्तुष्टि, ठिक त्यसको अपोजिट साइडमा चरम आशा, दुईटा, एउटा चरम
यो पुराना दलहरूसँग के कारणले जनता असन्तुष्ट भयो लाग्छ तपाईँलाई?
यसो तपाईँले भने जस्तो केही पनि नभएको लगायतका कुराहरू भन्ने कुरो त हुँदैन।
होइन होइन, त्यो त बनाइयो, भाष्य बनाइयो भने।
त्यो भने भाष्य पनि होइन, त्यो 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 कसले बनायो भन्दा अहिले यी आफूलाई चाहिँ नि एक ठाउँ हुनुपर्छ भन्ने दलले नै बनाए। माधव नेपालले सुरु गरेको फास्ट ट्र्याक केपी ओली र प्रचण्डले दुई ठाउँमा बोल्दा नभए नि कमसेकम पार्लियामेन्टमा बोल्दा फास्ट ट्र्याक सुरुवात माधवजीको पालामा भयो। अहिले हामी यो प्रगतिमा यहाँ छौँ, सकभर म मेरै कार्यकालमा सक्न प्रयत्न गरिरहेको छु, भएन भने अर्को को उद्घाटन गर्न आउँछ त्यसले यसरी शिलान्यास फलानुले गरेर सुरु गर्नुभएको थियो। मेरो पालामा 60% पुर्याएको थिएँ, के अरे फलानुको पालामा, अहिले मेरो पालामा यो काम सम्पन्न भयो भनेर भाषा प्रयोग गरे भए हुने। यी सबै नेताले अहिलेसम्म बोलेको हेर्नुहोस्, यो अस्ति घाइते हो भन्दा हुनुभन्दा अगाडि काङ्ग्रेसले केही पनि गरेन। यो भारतको दलाल पुँजीवादी, यसले जनताको, किसानको, मजदुरको, देशको भ्रष्टाचार गर्ने भन्दा यसको कुनै अरू बुँदा नै एजेन्डै छैन भन्यो।
केही पनि गरेन।
कसले भन्दा एमाले र हामीले भन्यो। उसले नै अर्कोले के भन्यो उता भन्यो, त्यसमाथि नै काङ्ग्रेसले अझ कम भन्यो भन्छु म। अनि एमाले र माओवादीले एकअर्कालाई चरम भनेर हामी फुटेर एक अवधि बस्दाखेरि हामीसँग चाहिँ नि चरम भयो र यो देशको सबभन्दा खराब भनेको माधव नेपाल, सबभन्दा खराब भनेर त्यो तस्बिर तपाईँको आँखामा कसले हालिदियो भन्दा यही नेताले, यही नेताले।
एमाले अर्कोले।
एमाले सबभन्दा खराब भनेर कसले हालिदियो भन्दा यही नेताले। त्यसमा केही पर्सेन्ट चाहिँ गरे पनि छैन, फेरि 10 थियो भने 100 भयो, 15 थियो भने 100 भयो। अनि त्यसपछि भाष्य के बन्दै गयो भन्दा सबै पार्टी खराब, सबै नेता खराब। अनि त्यो खराब खराब भन्ने क्रममा भएका काम के एकले अर्काको तारिफ नगरेर मैले गरेँ भनेर हर्क साम्पाङ स्टाइलले,
ऊ म गरेँ भन्दै हुन्थ्यो, यो तपाईँको अहिले नागढुङ्गा देख्नुभयो सुरुङ मार्ग आज शिलान्यासै हटाइदियो ल जा तेरो गर।
त्यही त भन्दैछु म, भने त हो पोजिटिभ हटे होइन। विभागले वक्तव्य दिए हेरेँ मैले पनि सुरुमा त्यो न्युज आउन्जेल यो त यो ठिक बाटो होइन भन्ने नै थिएँ म। शिलान्यास कस्तोमा गरिन्छ भन्नुहुन्छ भने यो घरको शिलान्यास यहीँ गरिन्छ, यो त भइँ हुन्छ सादा चौर, एउटा इँटा यसो खाल्टो खनेर गर्ने हो। तर त्यहाँ त त्यत्रा निर्माण सामग्री राखेर यो घर जग हाल्नु पर्यो, सबै थोक गर्दाखेरि त त्यो शिलान्यास त कहाँ पुग्छ कहाँ पुग्छ। पछि फेरि त्यो बनिसकेपछि एउटा ठाउँमा राखिदिने हो।
लेखन
त्यो बन्ने क्रममा त्यसलाई बाबु बबर मलमा लगेर राखेर छ, सडक बिहाको स्पष्टीकरण मैले दिनुपर्ने भयो यहाँ, पर घटनाक्रमले पर्न गयो, त्यो मेरो जिम्मा होइन थियो। बबर महल आग लागि भयो, सिद्धियो। तर पोजिटिभ पक्ष भन्न खोजेँ मैले। आज उद्घाटन गर्ने मन्त्रीले भाषणमै ती के भने त्यो शिलान्यास यो ढङ्गबाट त्यहाँ गएर आगलागीमा पर्यो, हामी धुइँ पत्तल खोज्छौँ, नखोज्यो भने जसरी पनि त्यसलाई चाहिँ नि बनाएर जे गरेर हुन्छ त्यो शिलान्यासको चाहिँ नि त्यो के हो त्यो प्लेट भनौँ या चाहिँ जे भनौँ शिलालेख, त्यो हामी राख्छौँ भने त्यो पोजिटिभ भयो।
शिलालेख।
त्यो
तर बाहिर चर्चा त्यस्तो भयो, आन्दोलन पनि भयो, आज विरोध पनि भयो काला झन्डाहरूमा।
होइन होइन हट्या पनि हो रहेछ, सबै कुरो हो रहेछ, तर कारण त के रहेछ, सुरुङ मार्ग बनाउने क्रममा त्यहाँ शिलान्यास गरेर त सुरुङ यत्रो बनाउनु पर्यो, गाडी कति हिँड्यो होला नि त्यहाँ कति सामग्री थुप्रियो होलान्, त्यो कहाँ बसिरहन्छ त्यो,
थपक्क उठाएर यहाँ ल्याउनु भएछ, तर त्यहाँ चाहिँ जल्यो,
हो सुरक्षित राख्नु ल्यायो, जल्यो, जलेपछि त्यो फेरि मतलब छैन भनेन, नभनेर म हालिदिन्छु भनेपछि अब त यो बहस सिद्धियो नि। हो हिजो त्यो नेता हाम्रा नेताहरूले किन गरेनन्? जस्तो अहिले सडक बन्यो, एयरपोर्ट बन्यो, के बन्यो के बन्यो भन्ने कुरो
अर्काले केही गरेन, अर्काले केही गरेन, एकले अर्कालाई आरोप लाउँदाखेरि यो अवस्था बन्यो। सर यो निराशाको सवालमा मैले तपाईँसँग जान्न चाहेको विषय, ठिक छ काम भएको छ तपाईँले भन्नुभयो, अर्को निराशाको कारण या जे भन्नुहोस् तपाईँ, अहिले बहस पनि छ, नेतृत्व परिवर्तनको बहस चल्यो तर नेतृत्व छोड्न तयार भएन नि त नेताहरू।
त्यसले काम भएको छ।
यसको एक्जिट के देख्नुहुन्छ तपाईँ?
यसो छ, सबै पार्टीको नभनौँ, अहिले होइन न नेतृत्व परिवर्तनको बहस यो जेनजी आन्दोलन वा चाहिँ नि अहिलेको निर्वाचनभन्दा अगाडिदेखि नै चल्या हो बहस चाहिँ।
ग्रेसफुल एक्जिट या भनौँ तपाईँको उहाँहरूलाई सम्मानजनक?
तर चर्को बहस र चर्को दबाब चाहिँ नि अब यसपछि सिर्जना भयो र त्योभन्दा नि चर्को दबाब फागुनको इलेक्सनपछि भयो। जे सत्य हो त्यही भन्नुपर्छ हामीले, जे सत्य हो त्यही भन्नुपर्छ।
ठिक,
अब चर्को दबाब र चर्को आवाज चाहिँ नि जुन दबेर बसेको आवाज थियो त्यो आवाज चाहिँ नि निस्क्यो, बोल्ने सङ्ख्या बढ्न थाल्यो।
विस्फोट हुँदैछ।
एउटाले बोल्थ्यो भने अब 10 भयो, 10बाट 100 भयो हुन थाल्यो। र यो स्थितिमा चाहिँ नि कुनै पनि नेताहरू बस्न हुन्न। हिजो एब्सोल्युट आफ्नो कमान्ड, सर्वाधिक लोकप्रिय, एक लौटी एकजनाले आँखा जुदाएर बोल्न नसक्ने एमाले ल्याएको सिट कति? 79, 78 कि 79, 78 कि 79, काङ्ग्रेसले 90 लगभग ल्याएको, माओवादीले 32 अथवा यस्तै भनौँ है, हामीले 10।
अघिल्लो पटक
हाम्रो त सबै कुरो छोडिदिउँ, एब्सोल्युट पावर इन्जोय गरेको बेला बरु गगन कहाँ अलिअलि टसल थियो, केही न केही हो कि जस्तो देखिन्थ्यो, तर एमालेमा थिएन भनेपछि अत्याधिक लोकप्रिय र एकलौटी भएको बेलाको आएको सिट चाहिने 137, सरकार बनाउनलाई आएको 70 भने ठिकै आधा, 70-75 भने आधा भयो भने अहिले यस्तो विवाद, यस्तो प्रतिकूल के के भनौँ, झुटा सत्य मुद्दा जेल आगोस्, कानुनी कुरा भए ती जनताले नै मुद्दा लाछ नि, जनताले नै मुद्दा लागेको छ त भनेपछि यसरी यस्तो यस्तो गरेर चाहिँ लिचड भन्छ त्यसलाई, यस्तो लिचड भएर टाँसिएर बसेर चारजनाको लागि श्रीमतीको अघिल्तिर बस्दा नातागोताको काका भान्जाको अघिल्तिर बसेर र आफ्नो क्याम्पसका दुईजना साथीको अघिल्तिर बस्न सालेहरूले न्यु खोजेको थिएँ मैले तल आएर म बसेँ नि भन्ने तहसम्मलाई त काम लाग्ला, विजय महसुस पनि होला बैठकमा ढ्याक्क मै हुँ भनेर जाँदा। तर त्यो कमिटीको श्रद्धा, तल्ला कमिटीको श्रद्धा र मनैदेखिबाट उब्जिएको सम्मान र चुनाव जस्ता बेलामा चाहिँ नि मतदाताले गर्ने अपनत्व फिल गर्ने अपनत्व चाहिँ हुँदैन। अनि त्यो नहुँदाको रिजल्ट कस्तो होला?
अनि उहाँहरूले किन छोड्न चाहनुहुन्न भने अचम्म यो हो।
हो त्यो त मान्छे पछिको फरक होला, मान्छे पछि ओली आफू सेभ उनलाई होइन, फरक छ।
जस्तो ओलीजीले छोड्न, प्रचण्डजीले
जस्तो ओलीजीकै विषय कुरा गरौँ, ओलीजी यो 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 अब यो एउटा जुन पद भन्ने चिज, पार्टी र पद भन्ने जुन तेस्रो पार्टीको अध्यक्ष, एकादशको प्रधानमन्त्री, र वर्तमानमा कुनै एउटा तेस्रो पार्टीको अध्यक्ष, त्यसले केही न केही ढालको काम गर्छ। एक बाहिर मलाई केही सङ्कट आइलागि नै हाल्यो भने पनि मेरो सपोर्टमा चाहिँ नि म बहालवाला अध्यक्ष भएको नाताले एउटा जनमत सडकमा आउँछ, त्यसले दबाब दिन्छ, त्यो दबाबले मेरो पक्षमा निर्णय गराउनलाई केही न केही अनुकूल हुन्छ। एक पहिलो कुरो त मलाई हातै हाल्न नै दुईचोटि सोध्न पर्छ। यदि म यो ठाउँमा बसिनँ भने
खैरियत छैन,
हात पनि छिटो हाल्न सक्छ। एक अर्को पहिलाको त कानुनबाट कोही पनि बच्न सक्दैन, एउटा बिन्दुमा गएर मैले अघि नै भनिसकेँ, अनि हात पनि हाल्न सक्छ। अर्को कुरो म भूतपूर्व अध्यक्षको लागि सडकमा कोही आउँदैन हो।
आउनेवाला छैन,
त्यो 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 आत्माको डरले गर्दाखेरि पनि कैयौँ नेताहरू टाँसिएर बसिरहन चाहेका छन् र ती नेतालाई मुद्दा लाग्छ भन्ने कुरो तपाईँले र मैले भने होइन है। फेरि हिजो तँलाई क्यान्टनमेन्टको मुद्दा लाउँछु, खोल प्रचण्डको क्यान्टनमेन्ट भन्ने एमालेका नेताहरूको खोल्नु शैली पनि 17,000को खोल्नै पर्छ भनेको खोल्नुहोस्, गिरिबन्धु खोल्नुपर्छ, ओम्नी खोल्नुपर्छ, यति खोल्नुपर्छ अथवा के के भनेको पनि खोल्नुहोस्, अर्कोले अर्कोलाई भने नि खोल्नुहोस्। त्यसले यी सबै नेता भ्रष्टाचारी हुन् र यिनको फाइल खोल्नुपर्छ भनेर त उनीहरूले एक अर्कालाई भनिरहेकै छन् नि। जब एक अर्कालाई भनेकै छन् भनेपछि त्यो दोष तपाईँले मलाई किन लाउनु?
उनीहरूले नै बोलेको कुरा हो,
अहिले बाहिर राष्ट्रपालले खोल्यो अरे कल्पना गरौँ भने नाजायज खोल्यो, यसले हुँदै नभएको चाहिँ काण्ड खोल्यो भनेर किन भन्नु? हिजो आफैले नै त्यो काण्ड खोल्नुपर्छ भनेर त भनेकै हो त।
घटाएछ भने
म त्यसैले यो अहिलेको चाहिँ नि केही न केही चाहिँ पदमा रहिरहनुले सुरक्षित हुन्छ भन्ने कुरो एउटा अर्को चाहिँ नि त्यसमा स्वाद विभिन्न होला, एउटा नमस्कार पाएको स्वाद पनि स्वादै होला पदमा बस्दाखेरिको,
ठिक भन्नुभयो। जस्तो यो कहिलेसम्म भने कि उहाँहरू बस्ने कहिलेसम्म, त्यसको टाइमिङ भएन है।
त्यो त मैले भनिहालेँ त्यो होइन।
जस्तो अहिले देउबाजी पनि यदि कङ्ग्रेसभित्र त्यो विशेष महाधिवेशन या उहाँको नेतृत्व परिवर्तन नभएको भए उहाँ आज जानु पर्थ्यो र जानुहुन्थ्यो र उहाँ, हो नि,
अनि विधान बुझि जानुहुन्थेन, अनि विधान बनेर पनि हुँदो रहेछ त। एमालेको विधान बने होइन 70 वर्षको महाधिवेशनले बना होइन, एउटा बैठकले फ्याल्दे त भने ती चिज पनि काम लाग्ने होइन रहेछन्।
चेन्ज गरिदिनु भयो हो।
जब मान्छेले आफ्नो स्वार्थको लागि चाहिँ कानुन र विधिलाई मिच्न चाह्यो भने त सक्ने रहेछ भने देखियो। त्यसैले चाहिँ नि जब दुईचोटि भनेको छ राष्ट्रपति अमेरिकामा, अर्को कहाँ भनेको छ कहाँ भनेको छ। अब बाइदेवे हामी कहाँ विधानमा लेखेन अरे, ल काङ्ग्रेसको त लेखेछ कमसेकम, लेखेन अरे भने पनि त त्यहाँ विवेक त हुन्छ नि त। अनि उदाहरण के दिने, आर्यघाटसम्म मरेर गएको नेताको उदाहरण दिने, यहाँ बुढो भएर किन हट्नु पऱ्यो, फलानु पदमा हुँदा हुँदै मरे होइन। उदाहरण चाहिँ कुन लिने भन्दा त्यो नेगेटिभ उदाहरण चाहिँ लिने, फलानुले दुईचोटिमा छोडे होइन ओबामाले, त्यत्रो उमेर अहिले पनि हट्टाकट्टा छ भन्ने उदाहरण नलिने हो।
हो।
यो भनेको चाहिँ नि अब यी सबै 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 कलेक्सन भएर जेनजी र फागुन 21 भयो हो। यी यस्ता सबै कुन कुन भन्ने अब धेरै सयवटा होला, हजारवटा होला। त्यसैले त्यो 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 चिजलाई मैले भनिहालेँ, यी सबै चिजलाई बुझेर अगाडि बढ्यो भयो। नेताहरूले पद नछोडाएको कारण त मैले अघि भनिहालेँ, एउटाको स्वार्थ फेरि केही आम्दानीका, एउटाको स्वार्थ नमस्कार र मान सम्मान सर चाहिँ नि फलानु नेता भनेर राज्यबाट पाइ गरिने रेस्पोन्स, नागरिकबाट गरिनुपर्ने रेस्पोन्स, त्यस चाहे बाध्यता नै होस् हो, त्यो त्यसको लागि पनि मान्छेले चाहिँ नि उयो हुन्छ। र पद नभई बाँच्न नसक्ने भनेर उखान पनि छ नि त है। अब कतिपय त्यो रोगै पनि होला।
बारेमा अलिकति तपाईँसँग जान्न चाहे, सरकारले बजेट पनि ल्यायो, अर्थमन्त्रीज्यू व्यापक आलोचनामा हुनुहुन्छ, मन्त्री हेरफेरको चर्चा पनि चल्यो तर सक्नु पनि भएन, प्रधानमन्त्रीज्यू कहाँ रोकिनु भयो? यो सरकारको गति के देख्नुहुन्छ तपाईँ, सफलताको दिशामा छ या असफलताको दिशामा जाँदैछ, के हुन्छ लाग्छ तपाईँलाई?
अब म मेरो सोच्ने त नपुगे हो कि नजाने हो कि म जान्दिनँ। पहिला यो 100 दिन भनेर भनिने चिज नै गलत हो। 100 दिन भनिने चिज जुन छ त्यो नै गलत हो।
हनीमुन पिरियड भन्छ।
न त्यो बिचमा पार्लियामेन्टबाट कानुन पास गर्न भ्याइन्छ, न त्यो बिचमा कुनै स्ट्रक्चर बनाएर उद्योग धन्दा स्थापना गरेर नै गर्न सकिन्छ। अर्थात् कुनै पनि देखिने काम 100 दिनमा गर्न सकिँदैन। मात्र राज्यको ढुकुटीबाट झिकेर तपाईँ तँलाई 1 लाख, तँलाई 1 लाख, तँलाई 1 लाख भनेर बाँड्ने भन्दा बेगर काम भन्ने चिज जुन छ न सडकै बन्न सक्छ, न केबल कारै बन्न सक्छ, केही पनि सक्दैन।
त्यस कारणले यो 100 दिन भन्ने चिजै फरक हो। कम्तीमा काम सुरुवात गर्यो कि गरेन भनेर हेर्नको लागि चाहिँ नि घटाएर भन्दा नि एक वर्ष चाहिन्छ। अब उनीहरूले बजेट भर्खर अस्ति असारमा बजेट ल्याए, उनीहरूको बजेट त असारको हो नि, यो बजेट त तिनवटा सरकारले चलाएको गएको बजेट त केपी ओलीले ल्याएको बजेट केपी ओलीले चलाए कहिले? असार, साउन, भदौ, भदौको आन्दोलन होइन, साउन भदौ 2 महिना चलाए, अनि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन 6 महिना सुशीला कार्कीले चाहिन्, अनि फागुनपछि चैत, वैशाख, जेठ, असार 4 महिना यिनीहरूले चलाएर त्यो हिजो आएको बजेटमा कुनै फेरबदल नगरिकनै अहिले आएर यो बजेटले अब काम गर्ने हो।
भएन।
अब यो बजेटले काम गर्दैन वा गर्छ भनेर बहस गर्ने कुरा चाहिँ नि कहिले भन्दा ए
तपाईँले अपेक्षा गर्नुभएको थियो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नाम चलेको व्यक्तिको ल्याएको बजेट पनि यति आलोचना हुन्छ र भन्ने,
म मान्दिनँ है। होइन, आलोचना त आजकल त हेर्नुहोस् यो शान्ति होइन
ट्याक्सै ट्याक्स भन्ने भयो क्या सर, जता हेऱ्यो तपाईँ ट्याक्स।
त्यो ट्याक्सको पनि बेकारको कुरो अब स्पष्टीकरण सुनेपछि मैले त्यसलाई बेकार भने। व्यापारीले त चाहन्छ तपाईँको चाहिँ नि बजेटभन्दा अगाडिको कागज या पछाडिको कागज बनाएर दुइटै हातमा लिएर भन्सारको एउटा कर्मचारी मिलाउँदा पुग्ने कुरो नै हो त्यो। पुरानो कागज पनि नयाँ कागज पनि लिएर बसे भइगयो बजेटको दिन अनुकूल भयो, पुरानो दर्ता गरिदिएर यो पहिला नै भएको भन्दै नि भयो, अनुकूल भएर पुरानो दर्ता नगरेर नयाँ दर्ता गरे नि भयो, त्यो आफ्नो ठाउँ छ।
नयाँ।
तर जुन विवाह त्यो गाडी इलेक्ट्रिक गाडीमा लगाएको कर भन्ने कुरोको स्पष्टीकरण सुने, त्यो 700 चान्चुन गाडीमध्ये 4-5वटा बाहेक अथवा 10-12वटा बाहेक अरू गाडीहरू चाहिँ नि कुनै पनि ट्याक्स हेरफेरले आर्थिक मुनाफा गर्ने तहमा रहन्छ। त्यति एउटा ट्याक्सको जुन त्यो टेरिफ छ त्यति एउटाले मलाई चित्त बुझ्यो। हिजोको यो त्यो थियो, त्यसमा बरु घट्या छ, 1 रुपियाँ पनि बढेको छैन। अनि ट्याक्स बढेको चिज घटेकोबाट नल्याइकन त नाफा त चोरी त हुँदैन त, त्यो व्यापारीलाई पनि हुँदैन, नेतालाई पनि हुँदैन। त्यस कारण त्यो पार्ट त्यो आफ्नो ठाउँमा छ कुरो। तर के भयो भन्दा गाडी त्यसरी आएपछि समात्यो, लाम लगाएर 700वटा गाडी राखियो, राखिएपछि सबैको चासो भयो। के कारणले भन्दा भन्सार छलेर ल्याएको हुनसक्ने, अनियमितता हुन सक्ने भन्ने कुरो अनुमानित भए पनि न्युज आउन परिगयो। न्युज आउने बित्तिकै मेरो दिमाग म त घाइते अस्तिको फागुनको इलेक्सनले देखि भ्रष्टाचार गरे भनेर भन्न मलाई सजिलो भइगयो। मैले भनेपछि 4जना अर्कोले नि सुनिहाले, एउटा जनमत त्यो बन्यो हो। यस्तो यस्तो गरी पनि एउटा जनमत बन्छ। तर चाहिँ नि म अहिले रासोपाकोले तत्कालै चाहिँ नि भ्रष्टाचारको हिसाबमा चाहिँ है संविधान कतिवटा उल्लङ्घन गरे, अख्तियारलाई बोलाएर कसरी गफ गरे, अर्को के गरे अर्को के गरे भन्नेतिर म जान चाहन्न। अहिले त्यो समीक्षा गर्ने ठाउँ बाँकी होला। 100वटा मध्ये 70वटा राम्रो गर्दा 30वटा चाहिँ नि नगर्दा पनि हुन्थ्यो भन्ने ढङ्गको अघि शिलान्यासको कुरो उठ्यो। शिलान्यासको साँच्चीकै उखेलेर फ्याले भए त्यो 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 राम्रो लक्षण होइन, हुँदैन थियो भने जस्तै गरी अहिलेको हकमा पनि चाहिँ नि बजेट आएको छ, कार्यान्वयन हेर्नुपर्छ। आर्थिक पाटोमा चाहिँ नि बेइमानी गर्यो भन्ने कुरो चाहिँ नि मैले देखेको छैन र अहिले भएका नेताले पनि लगाउन सकेका छैनन्। भएका नेताले पनि आर्थिक पाटोमा
तपाईँलाई विश्वास छ यो सरकारले परिणाम दिन्छ, जनतालाई, जनतामा गरेका एउटा कमिटमेन्टलाई यसले पुरा गर्छ?
होइन, अनुभवको कमी होला, के भन्छ त्यसलाई मिलाउने भन्छ नि, मिलाउने भन्छ नि, के भन्छ त्यसलाई, तरिका मिलाउने, तरिका मिलाउने।
तौर तरिका।
भात पस्किँदाखेरि पनि दाल कता राख्ने, भात कता राख्ने, कति राख्ने भन्ने मिलाएन, दाल यति राख्ने भात यति राख्ने भने के हुन्छ भने जस्तो नजान्नु एउटा कुरो हो। त्यसले नजानिनुले गर्दाखेरि हुने त्रुटि एउटा कुरो, तर पाउँदैन फेरि। तर तपाईँ र मैले गफ गर्दा चाहिँ सरकारले मैले जानिन त्रुटि भयो भन्न पाउँदैन होइन। तर त्यसका बावजुद पनि चाहिँ केही न केही चाहिँ हुन्छ होला भन्यो। अब यङ आएका छन्, उसको साथी यङै छ, म भएँ भने सल्लाहकार कसलाई राख्ने भन्दा तपाईँलाई राख्ने, अनि प्रचण्डजी भयो भने कसलाई राख्ने भन्दा अर्को छ, केपी भयो भने अर्को छ भने जस्तै उनीहरूको नि हिजो जुन टिम थियो सल्लाहकार पनि पार्लियामेन्टमा नगएको मान्छेलाई नै राख्ने कुरो भयो। हेर्नुहोस्, हो त्यसले गर्दाखेरि केही न केही चाहिँ समस्या हुन्छ भन्ने एउटा आकलन आफ्नो ठाउँ छ। तर नियत भन्ने शब्दमा चाहिँ म अहिले नै गइहाल्न चाहन्न।
सर, अन्त्यमा डाक्टर गोविन्द केसीलाई कसरी चिन्नुहुन्छ तपाईँ? उहाँ फेरि एकपटक चाहिँ सुदूरपश्चिममा पुग्नु भएको छ।
अब सुन, गोविन्द केसीलाई मैले सुरुमा म अनि आन्दोलनबाट आएको हुनाले म आन्दोलन रुचाउँछु, विरोध भइरहनुपर्छ, त्यसले चाहिँ नि होसियारी गराउँछ र सजग गराउँछ भन्ने कुरोमा म त्यति चाहिँ नि म जानकार छु।
र त्यसले प्रजातन्त्रलाई जिउँदो पनि राख्छ भन्ने मान्यता पनि राख्छु।
तपाईँ त स्वास्थ्य मन्त्री पनि भन्नुभयो क्यारे?
तर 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 गोविन्द केसीजीको सुरु सुरुमा माने वर्ष पुरुषको 5-10 जनाको नाममा उहाँको सर्वेक्षणमा पनि आयो, त्यो नो प्रब्लम। कानले सुन्दा मलाई मन परेको काठमाडौँमा मेडिकल कलेज अब खोल्न बन्द गर, यो विभिन्न प्रदेशमा लग, अझ सकभर सुदूरपश्चिममा लग, कर्णालीमा लग, ताप्लेजुङमा लग, ओखलढुङ्गामा लग, पढ्ने विद्यार्थी त्यहाँ जान्छ। जस्तो अहिले जुम्लामा हाउसफुल भन्न प्याक छ, जुम्लामा विद्यार्थी दुर्गम भएर छैन भन्ने छैन कर्णालीमा है।
स्वास्थ्य ए कर्णालीमा प्याक छ अहिले।
मतलब त्यसले गर्दाखेरि मैले भन्नु खोजेँ त्यो जायजमा हेर्नुहोस्, बढीभन्दा बढी डक्टर र नर्स उत्पादन गर, जायज, यसलाई सकभर नियन्त्रण नगर, क्वालिटीमा कम्प्रोमाइज नगर।
जाए नगर।
यी चिजहरू उनका जायज छन् र सायद त्यो दबाब पनि पऱ्यो र एउटा घटनाक्रमको विकासक्रमले पनि त्यो माग्दै जान्छ। अब मेरै पालामा मैले चाहिँ नि डडेलधुरामा मेडिकल कलेज खोल्ने क्याबिनेट निर्णय गरेको छु, कहिले लागू हुन्छ थाहा छैन मलाई, त्यो त्यो क्रमशः जाला त्यो होइन। गेटामा जमिन र घर मात्रै थियो, म अचम्म परेँ यत्रो सम्पत्ति किन लगानी गरेर किन सुक्खा राख्यो भनेर।
7 अर्ब सर।
मैले मेरो पालामा के गर्न सकेँ भन्नुहुन्छ भने त्यसलाई हेरविचार गर्न चिफ पठाएँ।
ए
सम्भवतः मलाई याद छ यो वीर हस्पिटलसँग के अरे हाम्रो ट्रामाको प्रमुख जो हुनुहुन्थ्यो त्यो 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 त्यतै त्यही क्षेत्रकै हुनुहुन्थ्यो, फेरि उहाँलाई पठाएँ, उहाँलाई सहयोगी एउटा एकाउन्टेन्ट पठाएँ, केही बजेट थियो। अनि मेरो पालामा मलाई लाग्छ त्यति भएर मैले के निर्णय गरेँ भन्दा मेडिकल कलेज त्यहाँ चलाउने, मेडिकल कलेज है फेरि। अब पछि आएको सरकारले त्यसलाई विश्वविद्यालय बनाउने भन्यो, त्यो पनि नो प्रब्लम, त्यो पनि पुग्ने छ। र अहिले आएर चाहिँ नि 300 बेड र यही सालबाट सकभर भर्ना लिने गरी रजिस्ट्रार लगायतका उपकुलपति नियुक्त गर्यो भनेपछि यो पोजिटिभ छ।
एमबिबिएस नियुक्तिहरू गरेका छन्।
तर हिजो किन त्यो ठेकदारलाई पैसा कमाउन दिनको लागि मात्रै किन त्यो बनाइएर रोक्यो? त्यो त अपराधी हो। त्यो निर्माण सँगसँगै त्यसको त्यसलाई चाहिने अवयवहरू सँगसँगै जानु पर्थ्यो।
हो, राइट। हामी त संरचना मात्रै बनायौँ, तर तल केही पनि फाउन्डेसन केही पनि भएन।
सायद अब मैले सुने अनुसार त्यो बिल्डिङ त दसौँ वर्ष त्यो घाँस मुनेर बस्यो,
हो, 75देखि अहिले भने त हेर्नु न तपाईँ।
83 है हो। त्यसमा यस्ता अपराधी हुन्थे, को थियो I don't know, मलाई त्यो अपराधी हुन्। र गोविन्दजीले यो पोजिटिभ पछि हुन्, तर उहाँको जिद्दीपनाहरू केही चाहिँ नि मैले केही न केही असहमति राख्न पर्ने जिद्दीपना चाहिँ छ।
हो,
त्यो जिद्दीपनाको कुरो चाहिँ नि म आफै डाइलग गर्दा स्वास्थ्य मन्त्री पनि हुनुभयो भने भएर उहाँ आउनुभयो, म पुरानै मागहरूको लिएर आउनुभयो, एकजना सहयोगी पनि साथै हुनुहुन्थ्यो। अनि उहाँले मैले उहाँलाई एउटा हरेक हिसाबबाट रेस्पेक्ट गर्ने मान्छे कुर्सी छोडेर आएर मसँगै सोफामा बसेँ। उहाँ बोल्दै जानुभयो, भन्दै जानुभयो, उहाँलाई मैले समय दिनुपर्छ भनेर दिएँ। अनि त्यसपछि चाहिँ नि उहाँकै मागलाई सपोर्ट हुने गरी मैले फलाना ठाउँ मेडिकल कलेज क्याबिनेटले निर्णय गरेको छ, तपाईँको माग केही सम्बोधन हुँदैछ, गेटाको कुरो हुँदैछ, डडेलधुरामा एउटा मेडिकल कलेज खोल्ने कुरो भएको छ भनेर मैले काम हुँदै गरेका तिन चारवटा उहाँको मागसँग सम्बन्धित कुरो भन्न सुरु गरेर मैले दुईवटा मात्रै कुरो भन्नुभएको थिएँ। म तेरो कुरो सुन्न आएको होइन, म यहाँ तेरो कुरो सुन्न आएको होइन, मेरो कुरो सुन
मन्त्रीलाई
भन्ने ढङ्गबाट चाहिँ उहाँले लगभग ठाडै शब्दमा गरेपछि म नि जुलुसबाट र आन्दोलनबाट आएँ। हेर्नुहोस्, जुङ्गा रेखिने अवस्था, जेल परे मान्छे, मैले फेरि जवाफ त्यसै गरी दिएँ, फुर्ती नलाउनुहोस्, तपाईँ जस्तो आन्दोलनै गरेर आएको म यहाँ, म गुच्चा खेलेर यो कुर्सीमा आएको होइन। आन्दोलन के हो त्यसको इम्पोर्टेन्ट मलाई पनि थाहा छ, म पनि 5 वर्ष जेल बसेर आएको मान्छे हुँ। त्यो आन्दोलन तपाईँले मात्रै गराएन, मैले पनि गरेर आएको हो, त्यसले त्यो पनि विचार गर्नुहोस् भन्ने ढङ्गबाट मैले जब अर्कोले नियन्त्रण गरेँ।
उहाँको जिद्दीपना छ भन्ने तपाईँलाई लाग्छ
सुन्नु न, अनि त्यसपछि चाहिँ नि गफ गर्ने त्यति वातावरण नहुने देखेर ल मेरो सबै यसमा लेखेको छ भनेर त्यो अर्को साथीले हस्तान्तरण गर्नुभयो, धन्यवाद भने नमस्कार गरेँ भने अलिकति त्यस्तो स्थिति छ।
दियो। Thank you sir, thank you sir, समय दिनुभयो, धन्यवाद।
नमस्ते।
नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री विरोध खतिवडा आज संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।